धतुरो रोपेर गुलाब फुल्दैन। यो व्यवस्था, यी नेता, यी पार्टीको जग भनेको 12 बुँदे दिल्ली सम्झौता हो।
12 बुँदे दिल्ली सम्झौताको रहस्य के थियो?
रहस्य चाहिँ यो सुरुङ युद्ध गर्ने माओवादी भारतमा पुगेर सोनिया गान्धीको टोयलेटको पुवालबाट कसरी आयो? अब अहिले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो देश रहने कि नरहने, यो देश सिक्किम हुने कि फिजी हुने कि, सिक्किम विलय गर्ने 32 जना मध्ये एकजना रामचन्द्र पौडेल थिए। सीके राउतसँगको सम्झौता के भने हामी जनमतबाट निर्णय गर्छौँ भने। अब पहिले जनमतका लागि निर्णय गर्नुभन्दा अगाडि त विदेशी मूलका मान्छे नागरिक थप्नु पर्यो, अनि जनमत गर्नु पर्यो, अनि जनमत गर्दा यो देश यहाँबाट रहँदैन। र त्यसको उदाहरण अहिले जुन त्यो मिश्र छन् नि हाम्रो साझा विवेकशीलका रविन्द्र मिश्र, उनी बीबीसीमा जागिर हुँदाखेरि उनले एउटा राम्रो कार्यक्रम चलाए, उनका लागि राम्रो, नेपालका लागि नराम्रो।
रविन्द्र मिश्र।
उनले के भने, अब नेपाल किन स्वतन्त्र बस्ने, नेपाल भारतमा गए हुँदैन, सिक्किम स्वतन्त्र देश बस्ने कि भारतमा विलय हुने भनेर जनमत गरियो। भारतमा विलय भयो, कसैले नेताले विलयको विरोध गरेनन्। अहिले त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने काम यही माओवादी गर्दैछ, यही पुष्पकमल दाहाल गर्दैछन्, यही बाबुराम भट्टराई गर्दैछन्। पुष्पकमल दाहालले को 34 अरबको भ्रष्टाचारको फाइल अख्तियारमा छ। कस्तो 34 अरबको भन्नु होला? 8000 माओवादी लडाका थिए। एउटा व्यवस्थाले एउटा मलिमुन्चीको खानेपानी ल्याउन सक्दैन। काठमाडौँका जनता, ललितपुरका जनता खानेपानी नपाएर मरिरहेका छन्। नेताको 4 अरबको भ्रष्टाचार थियो त्यहाँ। मागिन् पुष्पकमल दाहालकी बुहारीले ठेकदारसँग। एउटा सामान्य प्लेनमा, जुन पेसेन्जर प्लेनमा जान हुने नेता, प्रधानमन्त्री राष्ट्रपति प्लेन रिजर्भ गरेर जाने। कृष्णप्रसाद भट्टराईले पहिले बहुदल आउने बित्तिकै नागरिकता बाँडे, मैले मुद्दा गराएर रोकेँ। गिरिजाप्रसाद कोइरालाले 51 सालमा ऐन नियम बनाएर नागरिकता बाँडे, फेरि मैले रोकेँ। नेपाली जनताको हनुमानको शक्ति जगाउन आएका, अब यो देश बचाउने शक्ति कोहीसित छ भने नेपाली जनतासँग मात्रै छ।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज म देशको समसामयिक विषयमा रहेर कुराकानी गर्नेछु। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा नेपालका लागि नेपाली अभियन्ता तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। आउनुहोस्, हिमाल अनलाइन टिभीको स्क्रिनमा फर्स्ट टाइम उहाँलाई म स्वागत गर्छु। बालकृष्ण सर, स्वागत छ यहाँलाई।
नमस्कार सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँहरू अहिले केही व्यक्तिहरू चाहिँ केही वरिष्ठ अधिवक्ताहरू नेपालका लागि नेपालीको अभियान भनेर लागिरहनु भएको छ। तपाईँहरूको यो बुलन्द आवाज के को लागि हो?
यो कस्तो भयो भने अहिलेसम्म नेपालीले ठुल्ठुला त्याग गरे, तपस्या गरे, धेरै मान्छे मरे। नेताले नेपाललाई सिङ्गापुर बनाउँछु भने जम्मैका दुःखका दिन गए, अब हामी आएपछि सुखका दिन बनाउँछौँ, नेपाललाई एकदम संसारका अगाडि चाहिँ तपाईँको सम्पन्न देश बनाउँछौँ भने। तर भने एउटा गरे एउटा। उनीहरूले भ्रष्टाचार गर्छु भनेको थिएन, भ्रष्टाचार गरे। देशको अस्तित्व समाप्त पार्नका लागि तपाईँको चाहिँ अभियानको रूपमा नागरिकता बाँडे र चाहिँ तपाईँको निर्मला पन्तदेखि लिएर कुनै पनि शान्ति सुरक्षा लगायत कुनै पनि काम भएन। र करिब तपाईँको के हो भने बहुदलीय व्यवस्थाले 30 वर्ष शासन गर्यो। 46 सालमा प्रति नेपाली जन्मिने बित्तिकै 7000 ऋण थियो। हाम्रा नेताले पञ्चायतले 7000 ऋण लायो भन्थे। अहिले त्यो ऋण 31,700 पुग्यो। अर्थात् 46 साल यता यो व्यवस्था, यी नेता भनेको 46 साल यताका नेता, मैले शेरबहादुरलाई भन्दैछु, यो हाम्रो चाहिँ खड्गवलीलाई भन्दैछु, बाबुरामलाई भन्दैछु, जति नेता आए ती यिनै मान्छे हुन्। तिनीहरूले 25-26 हजार चान्चुन ऋण थपाए, त्यति मात्रै थपाएनन्, हाम्रा 40वटा उद्योग पनि बेचे, त्यो पैसा पनि खाए। त्यसैले हामीहरूले के भन्यौँ भने अहिलेसम्म नेपालीले त्याग गरेको, तपस्या गरेको खेर गयो। अब अहिले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो देश रहने कि नरहने, यो देश सिक्किम हुने कि फिजी हुने कि, यो देशको यो चाहिँ नेता चाहिँ भ्रष्ट भए यसको विकल्प के हो भनेर जम्मै जनताहरू चिन्तित छन्। त्यसैले हामीहरूले यो नेपालका लागि नेपाली किन भन्यौँ भने अब एकचोटि चाहिँ नेपालका लागि नेपाली भनेर जनता सडकमा आउनु पर्यो। अहिलेसम्म गरेको तपाईँले जम्मै चाहिँ गरेको आन्दोलन, त्याग, तपस्या, शहीद जम्मै दुरुपयोग भयो। यो व्यवस्थाले फाइदा कसले खायो? विदेशीले खायो। जलस्रोत कसले लियो? विदेशीले लियो।
नागरिकता कसले लियो? जम्मै विदेशीले लियो। 62-63 सालमा तपाईँको 40-45 लाख विदेशीलाई नागरिकता बाँडियो। हरेक सरकारको पहिलो कर्तव्य के हुन्छ? नागरिकता बाँड्ने। संविधान सभाबाट संविधान बनेपछि नेपाली त सम्पन्न भए भन्थे, भयो भएन। स्थानीय निर्वाचन नभएपछि चाहिँ भएपछि सम्पन्न हुन्छ, जम्मै सब ठिक हुन्छ भन्थे, केही पो भएन। सरकार बनेपछि हुन्छ भन्थे, दुई तिहाईको सरकार आयो, केही पनि भएन। नेपाल अझ अधोगतितिर गइरहेको छ।
कारण के रहेछ?
कारण के छ भने तपाईँको जबसम्म गन्तव्यमा पुग्नका लागि साधन ठिक छान्नुहुन्न, गन्तव्य पुगिँदैन। हामीहरूले यो साधन छनौट गलत गऱ्यौँ। साधनभित्र नेता पनि पर्छन्। उदाहरणलाई माओवादीले 51 सालमा शेरबहादुर देउपालाई माओवादीका त्यतिखेरका नेता बाबुराम भट्टराईले 40 बुँदे माग राखे। हामीहरूलाई यो 40 बुँदे माग पुरा गर, पुरा गर्दैनौँ भने हामी आन्दोलनमा जान्छौँ र यो माग पुरा गराउँछौँ भने त्यो 40 बुँदेमा नेपालीका जनजीविकाका कुरा, राष्ट्रियताका कुरा, भ्रष्टाचारका कुरा, टनकपुर सन्धि खारेजीका कुरा, 1950 सन्धिका खारेजीका कुरा, तमाम राष्ट्रवादी माग थिए। त्यो सरकारले पुरा गरेन। जनताले के भने, ल हामी त्याग गरेर माओवादीलाई समर्थन गरेर माओवादीमा लागेर यो आन्दोलन पुरा गर्छौँ भने 17,000 सपुत मरे पनि अरबौँको विकासका संरचना ध्वस्त भए। तर ती पार्टीका मान्छे सरकारमा आएपछि त्यो 40 बुँदा माग हेर्न पनि हेरेनन्, त्यसको विपरीत काम गरे। त्यसैले हामीहरूले के भन्यौँ भने यो यी नेता एउटा भन्छन् एउटा गर्छन्। 40 बुँदेमा अथवा यिनीहरूले निर्वाचनमा भारतीयलाई अथवा तिब्बती शरणार्थीलाई, भुटानी शरणार्थीलाई र बङ्गलादेशी शरणार्थीलाई नागरिकता दिन्छु भनेको थिएन। कानुन नबनाइकन नागरिकता दिन्छु भनेको थिएन। यति ठुलो भ्रष्टाचार गर्छु भनेको थिएन। वाइट बडीमा संसदीय समितिले 4 अरब चाहन्छन् भ्रष्टाचार भयो भनेर संसदको समितिले भन्यो, सरकारले आयोग बनाउँछु भन्यो, आयोग बनाएन। त्यो वाइट बडीको भ्रष्टाचारको कुनै छानबिन भएन, निर्मला पन्तको कुरो भएन। यति बढी भ्रष्टाचार भइराखेको छ। त्यसैले हामीहरूले के भन्यौँ भने एकचोटि अब नेपाली नेपालका लागि लड्नु पर्यो।
तपाईँहरू जस्ता केही बुद्धिजीवी अधिवक्ताहरूले भनिरहनु भएको छ यी दलहरू नेताहरू सबै विदेशीको डिजाइनमा परिचालित छन्, सञ्चालित छन् भनिरहनु भएको छ।
अहिलेसम्म चाहिँ हो, अब त्यसको पछाडिको कारण छ।
कसरी त्यसलाई पुष्टि गर्नु?
यो कसरी पुष्टि गर्छु भने यो व्यवस्थाको जग भनेको 12 बुँदे दिल्ली सम्झौता। जो 12 बुँदे दिल्ली सम्झौताले यो माओवादी, काङ्ग्रेस, एमाले एक ठाउँमा बसे, त्यही सम्झौताको आडमा संविधान बनो, त्यही सम्झौताको आडमा अन्तरिम संविधान बनो। अहिले पनि 12 बुँदे दिल्ली सम्झौता हामी पुरा गर्छौँ भन्छन्। जुन 12 बुँदे दिल्ली सम्झौता विदेशमा भयो त्यसले नेपालीको हित गर्दैन। धतुरो रोपेर गुलाब फुल्दैन। एकछिनलाई त्यो 12 बुँदे दिल्ली सम्झौताले नेपालका हित गर्थ्यो भने हित गरेका उदाहरण देखाउनु त। सकारात्मक हुने बिरुवाका चिल्ला पात भन्छ नि, मकै दुईटा पात आयो भने मकै फल्छ कि फल्दैन भन्न सकिन्छ, त्यसका चिल्ला पात हुन्छ। यत्रो वर्ष 62-63 सालबाट 12-13 वर्ष भयो, एउटा पनि सकारात्मक भएन। अघि मैले भने 7,000 वैदेशिक ऋण 31,000 थपियो। यति ठुला भ्रष्टाचारका काण्ड भए, हुँदै हुँदै प्रधानमन्त्री क्वार्टरको जग्गा पनि पार्टीका महासचिवका नाममा आयो, कारबाही हुँदैन। यो देश त भ्रष्टाचार फेरि देश भयो। त्यसैले हामीहरूले के भन्यौँ भने धतुरो रोपेर गुलाब फुल्दैन। यो व्यवस्था, यी नेता, यी पार्टीको जग भनेको 12 बुँदे दिल्ली सम्झौता हो।
12 बुँदे दिल्ली सम्झौताको रहस्य के थियो?
रहस्य चाहिँ यो देशलाई समाप्त पार्नु, नेपालमा नारायणहिटीमा भएको अधिकार, राज्य चलाउने अधिकार दिल्लीमा पुर्याउनु। अहिले नेता छिरिक्क केही भयो दिल्ली नगइकन सक्दैनन्। नेपालको शासन व्यवस्था नेपालबाट चल्दैन, केही दिल्लीले चलाउँछ, केही पेकिङले चलाउँछ, केही युरोपियन युनियनले चलाउँछ। त्यसैले हामीहरूले के भन्यौँ भने सिमाना बाहिर गएको राजकीय सत्ता, राजकीय सत्ता भनेको राज्य चलाउने अधिकार, अहिले राज्य चलाउने अधिकार नेपालमा छैन। सिमाना बाहिर गएको राज्य चलाउने अधिकार हामी नेपालमा ल्याउँछौँ। त्यसैले हामीहरूले नेपाली जनतालाई नेपाल र नेपालीका लागि अभियान मार्फत के अनुरोध गर्यौँ भने एकचोटि सडकमा आउनुहोस् देशका लागि। अहिलेसम्म तपाईँहरूको श्रम, शक्ति, त्याग, तपस्या खेर फाले यी नेताले।
जस्तै तपाईँहरूले अर्को पनि भनिरहनु भएको छ, यदि हामी जनताहरू सडकमा नआउने, सचेत नहुने हो भने यो देश नै नरहने सम्भावना छ भनिरहनु भएको छ।
हो। अहिले मैले कसरी भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। उदाहरणलाई सिक्किम नेपालको जस्तै राजा थिए, त्यहाँ राजाको विरोध भयो, संविधान बनाउने भनेर संविधान सभा बन्यो। त्यही संविधान सभाले ठुलो सङ्ख्यामा नागरिकता बाँड्यो। अनि सिक्किम स्वतन्त्र देश बस्ने कि भारतमा विलय हुने भनेर जनमत गरियो, भारतमा विलय भयो। कसैले नेताले विलयको विरोध गरेनन्। एउटा नेता त्यो विलय गर्ने मान्छेका नाम नेपालको पनि नाम मिल्छ। सिक्किम विलय गर्ने 32 जना मध्ये एकजना रामचन्द्र पौडेल थिए। हाम्रामा पनि रामचन्द्र पौडेल छन्। अब नेपालमा हरेक सरकार आएपछि पहिलो कर्तव्य नागरिकता बाँड्नुहुन्छ भने चाहिँ यसको पछाडिको कारण के? कृष्णप्रसाद भट्टराईले पहिले बहुदल आउने बित्तिकै नागरिकता बाँडे, मैले मुद्दा गराएर रोकेँ। गिरिजाप्रसाद कोइरालाले 51 सालमा ऐन नियम बनाएर नागरिकता बाँडे, फेरि मैले रोकेँ। मनमोहन अधिकारीको सरकार, त्यतिखेरको एमालेको सरकारले जितेन्द्र नारायण देवको अध्यक्षतामा एउटा आयोग बनायो, त्यो पनि मैले मुद्दा गरेर रोकेँ। त्यसपछि 47 सालको संविधान यी चाहिँ नेताले के निर्णय गरे भने जबसम्म 47 सालको संविधान रहन्छ नागरिकता बाँड्न पाइने रहेछ, नरहे बाँस नबजे बाँसुरी, बाँसै सिद्ध्याइदिनु भयो। होइन भने 62-63 सालबाट आन्दोलनबाट आएको माओवादीले पहिले संविधान बनाएर कस्ता मान्छेलाई नागरिकता दिने कस्तालाई नदिने तय भएपछि मात्रै ऐन आउँछ। बाउ बेगरको ऐनले यो नागरिकता ऐन 2063 संविधान सभाभन्दा अगाडि 40-45 लाखलाई विदेशीलाई नागरिकता बाँडियो। अहिले सरकारले चाहिँ नागरिकता ऐन संशोधनका लागि संसदमा विधेयक पेश गर्यो, तर त्यो विधेयक पास नभइकन किन हतार हतार नागरिकता बाँडो? यसको पछाडिको सीके राउतसँगको सरकारको सम्झौता, सीके राउतसँगको सम्झौता के भने हामी जनमतबाट निर्णय गर्छौँ भने। अब पहिले जनमतका लागि निर्णय गर्नुभन्दा अगाडि त विदेशी मूलका मान्छे नागरिक थप्नु पर्यो, अनि जनमत गर्नु पर्यो, अनि जनमत गर्दा यो देश यहाँबाट रहँदैन। र त्यसको उदाहरण यही कामका लागि हुँदैछ भन्ने 5-7 वर्ष अगाडि अहिले जुन त्यो मिश्र छन् नि हाम्रो साझा विवेकशीलका रविन्द्र मिश्र, उनी बीबीसीमा जागिर हुँदाखेरि उनले एउटा राम्रो कार्यक्रम चलाए, उनका लागि राम्रो, नेपालका लागि नराम्रो।
रविन्द्र मिश्र।
उनले के भने अब नेपाल किन स्वतन्त्र बस्ने, नेपाल भारतमा गए हुँदैन भन्ने उनले 6-8 महिना कार्यक्रम चलाए। त्यही कार्यक्रम अन्तर्गत नेपालमा बहुदल आयो, त्यही कार्यक्रम अन्तर्गत नेपालमा गणतन्त्र आयो, त्यही कार्यक्रम अन्तर्गत संविधान बन्यो, त्यही कार्यक्रम अन्तर्गत अहिले संविधान के अरे नागरिकता पत्रको आधारबाट बाँडियो। यो देश विलय गर्ने काम, त्यही काम अन्तर्गत बाह्रबुँदे दिल्ली सम्झौता भयो, त्यही कामका लागि माओवादीले आन्दोलन गर्यो। होइन भने सुरुङ युद्ध गर्ने माओवादी भारतमा पुगेर सोनिया गान्धीको टोयलेटको पुवालबाट कसरी आयो? उनीहरू इमान्दार थिए भने उनीहरू सत्ता प्राप्त भएपछि आफूले लागेको माग किन पुरा गरेन? अहिले सबभन्दा बढी विदेशीलाई नागरिकता दिने माओवादी छ, गृहमन्त्री माओवादीका छन्, यो सञ्चालक, यो देशको सञ्चालन गर्ने सरकार सञ्चालनका प्रमुख मान्छे पुष्पकमल दाहाल छन्। कोही बोल्छन्? कोही पनि बोल्दैनन्। त्यसैले मैले के भने यो देश सिद्ध्याउनलाई उनीहरू योजना अन्तर्गत आए। यी मान्छे भारतमा सिक्किम विलय गर्दा लेन्डुप दोर्जे थिए, लेन्डुप दोर्जेले पनि सिक्किम विलय गर्नुपर्छ भनेका थिएनन्। के भनेका थिए? सिक्किम सम्पन्न बनाउँछु, सिक्किममा प्रजातन्त्र ल्याउँछु, तानाशाही राजा विदा गर्छु, जनताको हक अधिकारका लागि संविधान सभा बनाउँछु। त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। यही कुरो हामी नेपाली जनतालाई भन्न चाहन्छौँ, यही भनी पनि राखेका छौँ। यति बढी नेपाली जनताले अहिले समर्थन गरिराखेका छन्। जम्मै नेपाली जनता यिनीहरूबाट देश चल्दैन, यो देश सङ्कटमा पुग्यो, अब एकचोटि उठ्नुपर्छ। हामीहरूलाई यति मान्छेले सहयोग गरिरहेका छन् अहिले, माओवादीभित्रका, एमालेभित्रका, काङ्ग्रेसभित्रका, मधेसवादीभित्रका जम्मै हामीहरूलाई त जनतालाई, हामीहरूलाई त हाम्रा पार्टीका नेताले गलत कुरो भनेका छन्। बल्ल हाम्रो बल्ल चाहिँ के हो भने हाम्रो होस खुलो, अब हामी तपाईँहरूका पछाडि छौँ भनेर यति सपोर्ट आइरहेको छ। त्यसैले हामी नेता बन्न आएका होइनौँ, हामी नेपाली जनताको हनुमानको शक्ति जगाउन आएका।
अब यो देश बचाउने शक्ति कोहीसित छ भने नेपाली जनतासँग मात्रै छ, नेपाली नागरिकसँग मात्रै छ। अहिलेसम्म तपाईँहरूको त्याग तपस्या, हाम्रो त्याग तपस्या जम्मै खेर गयो। अब फेरि देशका लागि एकचोटि सडकमा निस्क्यौँ। सडकमा निस्केपछि एउटा भन्यो, यो देश सिद्ध्याउने अर्को माध्यम भ्रष्टाचार हो। एउटा रुख लडाउँदाखेरि रुखका हरेक जरा खन्नुपर्छ, हरेक जरा काटेपछि मात्रै रुख ढल्छ। अर्को यो देशलाई समाप्त पार्ने भ्रष्टाचार। पञ्चायतकालमा पनि भ्रष्टाचार भयो। बहुदलवालाले के भने, पञ्चायतले भ्रष्टाचार गरौँ, हामीहरूलाई देऊ, हामी कारबाही गर्छौँ भने, तर कारबाही गरेनन्, त्योभन्दा बढी भ्रष्टाचार गरे। संसदवादी दलले 46 देखि 58-59सम्म भ्रष्टाचारको परिणाम माओवादी आयो। उनले के भन्यो, ल हामी कारबाही गर्छौँ यी संसदवादी दललाई। संसदवादी दल त खसीको टाउको राखेर कुकुरका मासु बेच्ने ठाउँ हो भने, अहिले त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने काम यही माओवादी गर्दैछ, यही पुष्पकमल दाहाल गर्दैछन्, यही बाबुराम भट्टराई गर्दैछन्। 17,000 मान्छे मार्ने जिम्मा बाबुराम भट्टराईले पनि लिनुपर्छ। उनी थिए जनसरकारका प्रमुख, छोड्न पाइन्छ? त्यो गलत थियो भने यी मान्छे गलत हुन्, होइन भने आफूले लिएको कुरो किन छोड्ने?
तर बाबुराम र
हुँदै हुँदै अहिले कहाँ पुगे? अहिले त मधेसवादी दलमा पुगे नि। यसको अर्थ के हो भने बकुल्ला बकुल्लासँग, काग कागसँग। उनको हैसियत कहाँ थियो भने त्यही तराईवादी दल। तराईवादी दल भने के? नेपाललाई टुक्र्याउनुपर्छ, विलय गर्नुपर्छ, नागरिकता बाँड्नुपर्छ। होइन भने यो नागरिकता बाँडेको कुरो किन यिनीहरू बोल्दैनन्? बाबुराम भट्टराई किन बोल्दैनन्? दलभित्र मान्छे किन बोल्दैनन्? नेकपाभित्र केही मान्छे बोलिरहेका छन्, भीम रावल लगायतका मान्छे। उहाँलाई पनि म अनुरोध गर्छु, तपाईँ त्यही दलबाट बस्नुहुन्छ भने तपाईँ पनि यसको मतियार हो, होइन भने दल छोडेर आउनुहोस् अब जनताका साथमा। अब जनताका साथमा बस्नुपर्छ, होइन त्यहाँ दलको सुविधा पनि पाउने, दलको भत्ता पनि खाने, र अनि चाहिँ जनताको कुरा बोलेर जनतालाई भ्रममा नराख्नुहोस्। जनता अब भ्रममा बस्ने तयार छैनन्। तपाईँहरू जस्ता सञ्चार माध्यमले जनतालाई यति बढी एजुकेट गराइसकेका छन्। अब यो 46 साल जस्ताका जनता होइनन्, हरेकलाई थाहा छ। हामीभन्दा बढी जान्ने गाउँको हलो जोत्ने मान्छे थाहा छ। उसको पकेटमा मोबाइल राखेर तपाईँको एफएमका कार्यक्रम सुनिरहेको छ, हरेक कार्यक्रम उसले हेरिरहेको छ। त्यसैले हामीहरूले के भन्यो भने अब यो देशका तिनवटा कुरा सिद्ध्याउनुपर्छ। यो संविधानले यो देश चल्दैन, यी पार्टीले यो देश चल्दैन, र यी नेताले पनि यो देश चल्दैनन्। तिनटैको विकल्प खोज्नुपर्छ। त्यो विकल्प खोज्ने भनेको सडक बाहेक अरूले खोज्न सक्दैन। सार्वभौम सत्ता नेपाली जनतामा छ र देश भनेको साध्य हो, साध्य। संविधान, व्यवस्था र नेता भनेका साधन हुन्। साध्यका लागि साधन फेर्नुपर्छ भने फेर्न पनि तयार हुनुपर्छ।
हजुरले यसो
हामी कहीँ जानु छ, गन्तव्यमा जाने चाहिँ हाम्रो साध्य हो। बिचमा जाने गाडी, बस, ट्याक्सी चाहिँ साधन हुन्। त्यो ट्याक्सी बिग्रो भने त्यही ट्याक्सीका पछाडि बस्ने होइन, अर्को गाडी खोज्ने, अर्को ट्याक्सी खोज्ने, बिग्रो त। अब यी तिनटै चिज बिग्रे। अब यिनीहरूले नेपाली जनतालाई गन्तव्यमा पुर्याउँदैनन्। गन्तव्यमा पुर्याउने भए एउटा सकारात्मक कुरो देखाइदिनुहोस् त, भएन। त्यसैले हामी नेपाली जनतालाई, बाँकी जनतैको निर्णय हो। जनतालाई मन्जुर छ सिक्किमे हुन, जनतालाई फिजी हुन मन्जुर छ, विदेशीको भोलि भए बिहारीको अन्तर्गतमा बस्न मन्जुर छ। हामीहरूलाई पनि केही लाग्दैन, हामी केही मान्छे कराएर केही हुँदैन। जनतालाई मन्जुर छैन, आउनुहोस् साथमा, हामी सबै सँगै बस्यौँ। हामीहरूले बुझेका छौँ कसरी यो देश समाप्त हुँदैछ, हामीहरूलाई थाहा छ। सत्ताका लागि, पदका लागि हामी निस्किया होइनौँ। प्राप्त गर्ने हो भने धेरै ठुला पद प्राप्त गरे पहिलो देश हो। र यो पुस्तालाई आउँदो जेनेरेसनले सग्लो नेपाल जिम्मा लगाउन भने आउँदो पुस्ताले हामीहरूलाई धिक्कार गर्छ। अगाडिको पुस्ताले सग्लो नेपाल जिम्मा लगाउन हामीहरूले सकेन, त्यसले आन्दोलन लडेन। भोलिको पुस्ताले बाबुआमालाई सोध्ला, तपाईँ नेपालका नेपालीको आन्दोलनमा जानुभयो कि जानु भएन? जहाँ गइनँ भनौँ भने तपाईँ गलत मान्छे हुनुहुँदो रहेछ, त्यो अभियोग नलिनुहोस्। त्यसैले एकचोटि होइन मैले सकारात्मक कसैले गरेका छ भन्छ, यो नागरिकता बाँडेको देशलाई हित छ, यो भ्रष्टाचार गरेको हित छ भन्ने म बहस गर्न तयार छु। कोही मान्छे आउँछ, त्यति मात्रै होइन, पुष्पकमल दाहालले को 34 अरबको भ्रष्टाचारको फाइल अख्तियारमा छ। कस्तो 34 अरबको भन्नु होला? 8,000 माओवादी लडाएका थिए, 16,000 बनाएर पैसा लिनुभयो। ती 8,000 मध्ये पनि 5,000 दिन्छु भनेर सम्झौता भयो सरकारसँग, तिनीहरूलाई 3000 मात्रै दियो, 2000 पार्टीका नेताले खाए। तिनै लडाकाको उजुरी छ अख्तियारमा, त्यो कारवाही हुनु नपर्ने। मन्त्री आफूले गाडीको तलाउने नियम बमोजिम पाउने तेल चाहिँ खातामा पैसा राख्छ, मन्त्रालयको बजेटबाट तेल गाडी चल्छ। र कुरो सानो हो, तर हाम्रो नेपालीमा उखान छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। सानो सियो चोरो भनेर तपाईँ चुप लाएर बस्नुभयो भने त्यसले भोलि घर फोर्छ। त्यसैले अहिलेको खालका सुविधा बढाइरहेको आइरहेको छ नि सामाजिक उसमा सञ्चार माध्यममा। एउटा छ त कहीँ कारबाही भयो के घोषणा गरौँ? नेपालमा भ्रष्टाचार फेरि जसले जति गरे पनि हुन्छ, होइन भने भ्रष्टाचार गर्ने राजनीति पैसा कमाउने माध्यम होइन। हाम्रा नेताको नेपालमा मात्रै होइन, स्विजरल्यान्ड चाहिँ उसमा पानामामा समेत पैसा छ र हुँदै अहिले एउटा पैसा राख्ने अगाडि भेनेजुएला सुरु भएको रहेछ। हामी नेपाली जनतालाई विदेशबाट ल्याएको पैसा यो पनि ल्याउँछौँ। हिजो यिनीहरूले सक्कली कुरो गरेको भए राजाले विदेशमा पैसा राखेको छ भन्थे, ल्याए राखेको भए त ल्याउनु पर्थ्यो। जनतालाई त त्यही भने होइन, तपाईँ जनतालाई एउटा कुरो भन्ने त्यो पुरा नगर्ने। यो त हाम्रो कानुनी भाषामा भन्नुहुन्छ भने यसलाई ठगी भन्छ। हाम्रा नेता त ठग हुन्, जनतालाई एउटा भने मेलम्ची। एउटा व्यवस्थाले एउटा मेलम्चीको खानेपानी ल्याउन सक्दैन। काठमाडौँका जनता, ललितपुरका जनता खाने पानी नपाएर मरिरहेका छन्। नेताको 4 अरबको भ्रष्टाचार थियो त्यहाँ। मागिन् पुष्पकमल दाहालकी बुहारीले ठेकदारसँग, तिमीले 4 अरब रुपियाँ मलाई दिनुपर्छ। ठेकदारले भन्नु 4 अरब त फाइदा नै हुँदैन, म छोडेर भाग्छु। जसको परिणाम नेपालीले खाना पाएनन्, सडकमा नआउने, यिनीहरूको दाइजो हो सम्पत्ति। त्यसैले अघि मैले भने हामीहरूले कृष्णप्रसाद भट्टराईले भएको भाषण सुनेको होइन खुला मञ्चमा, म मेलम्चीको पानी ल्याएर सडक धोइदिन्छु। 30 वर्ष भयो मेलम्चीको पानी आएन। मेलम्ची भनेको नेताको दुहुनो गाई भयो। हरेक नेताका नेता मेलम्चीको गाडी चढ्छन्, हरेक नेताले भ्रष्टाचार मेलम्चीमा गरेका छन्, त्यो पनि छानबिन गर्नुपर्छ। अहिले हेर्नुहोस्, नेपाली जनता पानी खान पाउँदैनन्। किन पानी खान पाएनन्? भ्रष्टाचार भएको त सचिव र मन्त्रीको चाहिँ सञ्चार माध्यममा आएको थाहा भयो। सचिवजीले भने, मन्त्रीजीले पैसा माग्नुभयो, ठेकदार छोडेर भागो। यसको जिम्मा नलिनु पर्ने, पानी खान नपाएर बस्ने, तर नेपाली जनता सडकमा नआउने। यो पनि हामीले नेपाली जनतालाई भन्छौँ। अर्को हामी भोलि ललितपुरमा चिडियाखाना अगाडि जाउलाखेलबाट लगनखेल विरोध चाहिँ जुलुस र सभा गर्दैछौँ। ललितपुरमा तमाम तपाईँको हाम्रा पुरातात्विक संरचना यो सरकार र यो सरकारका मतियार मान्छेले समाप्त पारेका छन्। नेताले यत्रो ठुलो भ्रष्टाचार गर्न हुने, जनताको सडकमा परेको जग्गाको मुआवजा किन नदिने प्रचलित भाउले? उसको त सर्वस्व हो त। भ्रष्टाचार गर्न हुने, एउटा सामान्य प्लेनमा जुन पेसेन्जर प्लेनमा जान हुने नेता, प्रधानमन्त्री र राष्ट्रपति प्लेन रिजर्भ गरेर जाने, तर जनताको सम्पत्तिको पैसा चाहिँ नदिने। त्यो पनि हामी ललितपुरमा उठाउँछौँ। ललितपुरमा सडक विस्तार गर्दा नेपाल ललितपुरका जनताको चाहिँ घर जग्गा लिएको छ, तर मुआवजा दिएको छैन। सम्पत्ति संविधानले हक दिएको छ, सम्पत्ति कानुन बमोजिम बाहेक मुआवजा नदिइकन लान पाइँदैन। तपाईँलाई भ्रष्टाचार गर्न चाहिँ 4-4 अरब चाहिँ वाइट बडीमा भ्रष्टाचार गर्न हुने, 4Gमा 12 अरब भ्रष्टाचार छ, तर जनताको सम्पत्तिको पैसा चाहिँ नपाउने। त्यो पनि हामी कुरो उठाउँछौँ। र ललितपुरका तमाम तपाईँको पुरातात्विक संरचनाका चिज सप्तपताल पोखरी मासिएको छ, जसको परिणाम ललितपुरमा कुनै ढुङ्गे धारामा पानी आउँदैन। त्यो सप्तपताल पोखरीबाट जम्मै ललितपुरभरिको ढुङ्गे खाने ढुङ्गा धारामा पानी सप्लाई हुँदो रहेछ। त्यसमा अहिले स्कुल बनाउँदैछन्। ठैबामा एउटा पोखरी रहेछ, त्यसमा अहिले वृद्धाश्रम बनाइँदैछ। त्यसैले ललितपुरका जनता, यो व्यवस्थाले हामीले ठग्यौँ, हाम्रो त केही पनि भएन, हाम्रो धर्म संस्कृति सिद्ध्याइयो, गुठी सिद्ध्याइयो भन्ने पनि ठुलो असन्तुष्टि ललितपुरमा रहेछ। त्यो असन्तुष्टि हामी सम्बोधन गर्छौँ। त्यसैले मेरो अनुरोध गराई भोलि 2 बजे चिडियाखाना अगाडि जाउलाखेलमा आउनुहोस्, शान्तिपूर्ण रूपमा अभिव्यक्त गर्न सरकारका गलत कामको भन्न पाइन्छ, काहीँ मुद्दा लाग्दैन। तर शर्त के हो भने शान्तिपूर्ण हुनुपर्छ। हामी शान्तिपूर्ण बाहेक अर्को गलत काम गर्दैनौँ। गलत काम गर्ने, मान्छे मार्ने, टाउको काट्ने मान्छे त अहिले सरकारमा छन्। हामी टाउको पनि काट्दैनौँ, हामी विदेशी बन्दुक ल्याएर नेपाली मान्छे पनि मार्दैनौँ। खालि हामी आवाज लिएर निस्किन्छौँ।
5 लाख मान्छे भोलि सडकमा आए पनि यो व्यवस्था रहँदैन। त्यसैले म नेपाली जनतालाई आउनु सडकमा यो देशका लागि, आउँदो पुस्ताका लागि, आउँदो सन्ततिका लागि र सम्पन्न नेपाल बनाउनका लागि। अहिले अर्को खतरा काम भइरहेछ। अदालत हिजो नेपालको नाम चलेको अदालत थियो, स्वतन्त्र न्यायपालिकाको त राष्ट्रियताको संरक्षण अदालतबाट ठुलो काम भइरहेको थियो। टनकपुर सन्धि मैले गरेको, अदालतबाट जितेँ। श्रम ऐन यहाँ विदेशीलाई काम गराउने काम गरिँदैन, त्यो पनि मैले जितेँ। नेपालीले मात्रै अब नेपालमा काम गर्न पाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, मन्त्री प्रधानमन्त्री राजनीतिकलाई कारवाही गर्न नपाइने, जति भ्रष्टाचार गरे पनि हुने, मैले मुद्दा हालेँ। प्रधानमन्त्रीदेखि पिउन, वडाध्यक्षदेखि मुख्य सचिवलाई कारवाही गर्न पाउने व्यवस्था मैले गरेँ। तर त्यही अदालत अहिले नागरिकतामा चुको। किन चुको? राजनीतिक पार्टीका नेता कार्यकर्ता अदालतमा भर्ती गरियो, जसको परिणाम स्वतन्त्र न्यायपालिकाको हैसियत पनि सकियो। त्यसैले नेपालमा स्वतन्त्र न्यायपालिकालाई पुनः स्थापना गर्नुपर्छ। एउटा कहावत छ, जुन रुखमा साप बस्छ त्यो रुखमा चरा नबस भन्छ, जुन देशमा न्याय हुँदैन त्यो देशमा जनता नबस भन्छ नीति कथाले। यो देशमा न्याय सिद्धियो। अब न्याय प्रमुख न्याय प्राप्त गर्ने गोर्खा जानु भन्थे। संसारमा नेपालको न्याय उदाहरणीय थियो, अहिले त्यो पनि समाप्त भयो। त्यसैले पत्रकारले बोल्न पाउँदैन। पहिले पञ्चायतकालमा यिनीहरूले रत्नपारका बार भत्काउँथे, जहाँ पनि नारा जुलुस लाउँथे, मसाल जुलुस लाउँथे। अहिले बोल्न पाइँदैन, माइती घरमा बोल्न पाउँदैन, कति त निषेधित क्षेत्र राखेका छन्। यो भनेको अभिव्यक्तिको स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता, त्यो स्वतन्त्रता पनि हनन भयो। त्यसैले हाम्रो अनुरोध गराई, संविधानमा लेखेर केही हुँदैन। संविधान त किन बनाइयो भन्दाखेरि यो देशलाई समाप्त पार्ने। यत्रा ठुला हात्ती 844 जना संसद हामीले पाल्न सक्दैनौँ। हिजो स्थानीय निकायमा निःशुल्क मान्छेले काम गरेको थियो नि देश र जनताका लागि, अहिले किन तलब भत्ता चाहियो? र यति स्थानीय निकायमा भ्रष्टाचार भएको छ र नेपाली जनताले कर तिर्न सकेका छैन। स्थानीय निकायको कर, जग्गा बेचेर कर तिर्नुपर्छ, त्यो प्रश्न पनि हामी उठाउँछौँ।
यो सबै समस्याबाट निर्मूल हुनको लागि नेपालमा कस्तो किसिमको व्यवस्था हुनुपर्छ अथवा नेपालको लागि नेपाली भनेर जुन अभियान तपाईहरुले चलाइरहनु भएको छ, कस्तो व्यवस्था हो?
पहिलो यही देशको भूमिमा जन्मेका नेता ल्याउनुपर्छ। अहिलेका नेता विदेशमा जन्मिए, विदेशबाटै नेता बनेर आए सर्टिफिकेट लिएर। अहिलेको काङ्ग्रेस पार्टी न अहिलेको कम्युनिस्ट पार्टी, माओवादी त दिल्लीमा बस्यो 12 वर्ष। अब विदेशको र 12 मध्ये दिल्ली सम्झौताबाट नेपाल आयो। अबको नेता यही भूमिको हुनुपर्छ, विदेशीले सर्टिफिकेट दिएको नेता होइन, यहीँको नेता। र हाम्रो देशको परिस्थिति अनुसार यत्र 844 सभासद संसद पाल्न हामी सक्दैनौँ, 100 जनामा सीमित हुनुपर्छ। भारतको 120 अरब जनसङ्ख्या भएको देशमा 573 हुने, हाम्रो चान्चुन 3 करोड जनसङ्ख्या भएको देशमा 844 किन चाहियो? यो प्रदेशको के काम? स्थानीय निकायलाई जुन अहिले कानुन बनाएर जुन राज्य चलाउने अधिकार दिएछ, यो पनि गलत भयो। विकासका काम दिनुपर्छ, तर स्थानीय स्वायत्त शासन दिनुपर्छ। अब यति हेर्नुहोस्, भाँडभैलो हुनेछ। अरू स्थानीय निकायका विकृतिका कुरा, एम्बुलेन्स छैन गाउँमा, आगो निभाउने दमकल छैन, तर गाडी छ। नेता गाडी चढ्छ पहिले। जुन गाउँ विकास समितिमा स्थानीय निकायमा मोटरको बाटो छैन, त्यसले गाडी किनेर सदरमुकाममा राखेको छ। भयो जनताको हित, सडक बने, शिक्षामा लगानी भयो, शिक्षा स्वास्थ्य चाहिँ के हो भने निःशुल्क भयो, भएन।
यो व्यवस्थामा
हाम्रा नेता यही चाहिँ शिक्षा र स्वास्थ्यको व्यापार गरेका छन्। डन मार्सी चामलका नाममा मेडिकल माफियाका पछाडि यिनीहरू कुदेका छन्। त्यसैले हाम्रो भनाइ कुनै पनि एङ्गलबाट हेर्नुहोस्, कोही मन सकारात्मक गरेको छु भन्छ भने म बहस गर्न तयार छु। कोही आउँछ, कम्युनिस्टको आओस्, काङ्ग्रेसको आओस्, सरकारको मान्छे आओस्, हामीहरूले यो चाहिँ राम्रो गऱ्यौँ, यो कुराले यसरी राम्रो गर्दैछ भन्नुहोस् न, मलाई चित्त बुझाओस्, छलफल गरौँ। तर कोही तयार छैन। जनतालाई एउटा कुरा भन्ने, गर्ने अर्को, भ्रष्टाचार मात्रै गर्ने। हाम्रो अनुमान छ पञ्चायतकालदेखि अहिलेसम्म छानबिन गर्ने राजनीतिको हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट नेपालमा अहिले गरिबीका रेखा मुनि 23% जनता छन्। त्यो 23 चाहिँ 10 वर्षको बजेट शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गऱ्यो भने नेपालमा गरिबी उन्मूलन हुन्छ।
हस्
कसैको योजना त छैन। त्यसैले म नेपाली दाजुभाइ, नागरिक, दिदीबहिनीलाई आउनुहोस् एकचोटि देशका लागि। भोलि चिडियाखाना अगाडिको चौरमा आउनुहोस्, विरोध प्रदर्शन गरौँ, हाम्रा कुरा सुन्नुहोस्। फेरि एकचोटि देशका लागि तपाईँहरूले त्याग दिने, तपस्या गर्ने र आफ्नो के हो भने भूमिका र यो व्यवस्था र यी नेताले अब यो देश चल्दैन। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।